जोजोलोपा। माउन्टेन टेलिभिजन एचडी न्ह्यब्वया माउन्टेन खँल्हाबल्हासं स्वकुमि भाजु मय्जुपिन्त दुनुगलंनिसें लसकुस यानाच्वना। माउन्टेन खँल्हाबल्हाया थौंया ब्वय् झीपिं स्टुडियोलय् मखुसे थौं यलया नागबहालय् वयाच्वनागु जुल। थौंकन्हय् नेपाल सरकारं हे आः रात्रिकालीन बजार यात प्राथमिकता बिया वयाच्वंगु दु। थ्व हे झ्वलय् ठमेलय् थौंकन्हय् रात्रिकालीन बजार त चले जुयाच्वंगु दु धाःसा थुकिया लहर धायेमाल थौंकन्हय् यलय् नं सुरु जुयाच्वंगु जुल। थ्व हे झ्वलय् यल महानगरपालिका वडा नम्बर 16 या महिला कमिटी पाखें यलय् नं रात्रिकालीन बजार चले याये फुनि धइगु सोचसहित रात्रिकालीन बजार न्ह्याकूगु दु। थ्व हे झ्वलय् थौं थन झीपिं वयाच्वनागु जुल। धायेबलय् थ्व रात्रिकालीन बजार थौंयागु आवश्यकता खः कि मखु? थ्व रात्रिकालीन बजार पाखें व्यवसायीत धात्थें चाहिँ फाइदा जुइगु खः कि मखु? थुकी औचित्य, आवश्यकता व महत्व छु दु ले सा धइगु बारे थुगु रात्रिकालीन बजारय् उपस्थित जूपिं, सहभागी जूपिं उद्यमी महिलापिनिगु नाप खँल्हाबल्हा नं थौं छलपोल छिकपिनि न्ह्यःने न्ह्यब्वयेगु जुइ। अथे थुकिया ग्वसाः खलः ललितपुर महानगरपालिका वडा नम्बर 16 वडा अध्यक्ष, अथे थ्व ज्याझ्वःया उलेज्या यानादीम्ह यल महानगरपालिकाया उपमेयर मञ्जली शाक्य बज्राचार्य, अथे थें तुं वडा सदस्य तथा ज्याझ्वःया संयोजक जुयादीम्ह बबिता श्रेष्ठ नापंया थीथी मनूत नापंया खँल्हाबल्हा न्ह्यब्वयेगु जुइ। खँल्हाबल्हा न्ह्यब्वये न्ह्यः छता खँ झी नेवाः समुदाय धकाः धइगु अथवा झीगु नेपाःयागु संस्कृति व सम्पदायात स्वयंगु धकाः धाल धाःसा बहनी अथवा रात्रिकालीन सोच झीगुली मरु। झीगु सोच सुथनापं दनाः बहनी न्हिथंक द्यनेमाःगु परम्परा लाना च्वंपिं खः। तर आः वयाः थ्व रात्रिकालीन सोच धकाः धइगु युरोपियन सोच पाखें नेपालय् वःगु जुल। थुकिं नेपाःयागु सम्पदा, संस्कृति व धार्मिक रीतिथिति छुं असर जुइगु खः ले सा धइगु न्ह्यसः नं ब्वलनाच्वंगु दु। तर समय अनुसार परिवर्तन जुइमाः अथवा समय अनुसार न्ह्याःवनेमाः धइगु खँयात लिसकायाः थ्व गुगु ज्याझ्वः जुइत्यंगु खः, थुगु ज्याझ्वः आः गुकथं न्ह्यानाच्वने धइगु दकसिबय् न्हापां रात्रिकालीन बजार या छकूचा दृश्य न्ह्यब्वयाच्वना। अनंलिपा खँल्हाबल्हा न्ह्यब्वयेगु जुइ।
यसमा तपाईंहरूको चाहिँ साथसाथै यसमा सहयोगको रूपमा हामी रूपमा रहेका छौँ। जुन कुरा ललितपुर उद्योग वाणिज्य सङ्घले विगत समयदेखि नै चाहिँ रात्रिकालीन व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राखिँदै आएको छ। आज ढिलै भए पनि वडा नम्बर 16बाट जुन यो कार्य शुभारम्भ गर्नुभएको छ, यसको लागि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो कार्यलाई चाहिँ निरन्तरता पाओस् र सफल होस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। हाम्रो ललितपुरमा उत्पादित सामानहरू र ललितपुरका चाहिँ हाम्रो चाहिँ पौराणिक फुडहरूले चाहिँ राम्रो बजार पाओस् र यस ललितपुरमा चाहिँ आर्थिक समृद्धि होस् भन्ने कामनासहित यस उद्योग वाणिज्य सङ्घबाट चाहिँ मन्तव्य व्यक्त गर्न चाहन्छु र आफ्नो यो दुई शब्द राख्न मौका दिनुभएकोमा चाहिँ आयोजक समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रा आजका प्रमुख अतिथि ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जली शाक्य बज्राचार्यज्यू, साथै हाम्रा अब वडा नम्बर 16 का सल्लाहकार धर्मेन्द्र शाक्यज्यू, उहाँ सल्लाहकार संयोजक पनि हुनुहुन्छ। साथै हाम्रा ललितपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष आफूलाल अवालेज्यू, हाम्रो अगाडि आश्रित हुनुहुने हाम्रा सम्पूर्ण महिला दिदीबहिनीहरू, सम्पूर्णमा न्यानो अभिवादन, ज्वजलपा। हुन त हाम्रो यो 16 वडा ललितपुरको एउटा मुटुको रूपमा रहेको छ। यो यहाँलाई भनिरहन त्यति नपर्ला। तैपनि अब म एज अ हस्तकला महासङ्घको हिसाबले भन्नुपर्दाखेरि हाम्रो वडा अध्यक्षज्यू पनि आउनुभएको छ र हाम्रो वडा सदस्यज्यू पनि आउनुभएछ, सम्बोधन यथोचित छ। अब ललितपुरको हाम्रो मुटुको रूपमा रहेको यो 16 वडा, किन भन्दाखेरि हाम्रो यहाँ हिरण्यवर्ण महाविहार गोल्डन टेम्पल, हाम्रो रत्नाकर महाविहारमा कुमारी, साथै हाम्रो बुबाल भन्नुहोस्, यशोधरा महाविहार र हाम्रो दत्तनाम महाविहार डौबालमा रहेको हुनाले यो धेरै महत्त्वपूर्ण बहाल हाम्रो यो 16 वडा पनि रहेको छ। त्यसमा पनि अब हस्तकला एज अ हस्तकलाको रूपमा हेर्नुहुन्छ भन्दाखेरि यो 16 वडा अन्तर्गत रहेकोमा चाहिँ तपाईँ नगबैलमा हेर्नुहुन्छ भन्दाखेरि हाम्रो टिबेटन चाँदीका वस्तुहरू जुन चाहिँ एक विश्वविख्यात प्रख्यात छ, यो नगबैलमा पर्दछ भन्दाखेरि हाम्रो नागबहालमा हाम्रो यहाँको फिलगुरीका प्रडक्ट भन्नुहोस्, हाम्रो धातु मूर्तिको पौराणिक रूपमा हेर्नुहुन्छ भने यसको जडै हाम्रो नागबहाल हो। र त्यसपछि अब नागबहालसँगै एका हाम्रो इलाननी पनि त्यसै अन्तर्गत पर्न आउँछ भन्दाखेरि हाम्रो बुबालमा हेर्नुहुन्छ भनेदेखि चाँदीजन्य गरगहनाहरू त्यहाँ बनिरहेका हुन्छन्। त्यो पनि एकदम हाम्रो प्रख्यात नै, हाम्रो विश्वव्यापी प्रख्यात नै छ भन्दाखेरि योसँग जोडिएको हाम्रो इखालपुमा हेर्नुहुन्छ भनेदेखि काष्ठकलाका वस्तुहरू पनि यसै अन्तर्गत नै पर्दछ। अब यो हाम्रो अहिलेको हुन त हाम्रो म एज अ हस्तकला महासङ्घबाट, हाम्रो हस्तकला महासङ्घबाट 2018 मा अक्टोबर 1 मा 35औँ क्राफ्ट सिटीको रूपमा हाम्रो वर्ल्ड क्राफ्ट काउन्सिलले डिक्लेयर गरिसकेपछि हामीले हस्तकला महासङ्घबाट यो हाम्रो कला नगरीलाई नै प्रमोसन गर्नुपर्छ भनेर हामीले पटक पटक उठाइरहेका छौँ र यो प्रवर्धन गर्नुपर्ने हिसाबले पनि आज हाम्रो यो महिला कमिटीबाट अब हुन त हाम्रो 16 वडाले समय समयमा हाम्रो हस्तकला व्यापार मेला पनि भन्नुहोस् या त विभिन्न मेलाहरू गरिरहेको छौँ। साथै 6 नम्बर वडामा पनि यसरी मेला हुँदाखेरि हस्तकला महासङ्घले सहकार्य गर्दै आइरहेको छ भन्दाखेरि यसमा पनि हाम्रो महिला कमिटीले अहिले यो रात्रिकालीन व्यापार मेलाको रूपमा सुरुवात गर्नुभएको छ। यो एउटा नयाँ कन्सेप्टको रूपमा हामीले लिनुपर्छ, जसलाई चाहिँ अब हुन त हामीले अहिलेको रूपमा भन्नुपर्दाखेरि नेपालबाट हस्तकलाका वस्तुहरू 12 अर्ब बराबरको हाम्रो चाहिँ निर्यात भइरहेको छ भन्दाखेरि आन्तरिक कारोबार पनि त्यसरी नै 12 अर्बको भइरहेछ। त्यसमा अब हाम्रो फेलका वस्तुहरू, पस्मिना भन्नुहोस् या त हाते कागज भन्नुहोस् या त हाम्रा विभिन्न गरगहनाका वस्तुहरू निर्यात भइरहेको यहाँ समस्या छ भन्दाखेरि अहिले हाम्रो आन्तरिक कारोबार पनि त्यसरी नै वृद्धि हुँदै आइरहेको छ। र अहिले हाम्रो होमस्टेको कन्सेप्ट भन्नुहोस् या त हाम्रो त्यसको लागि अझ हाम्रो यो नेपाली हस्तकलाका वस्तुहरू धेरै विदेशीहरूले पनि रुचाउने भएको हुनाले यसलाई अझ राम्ररी प्रवर्धन गर्नुपर्छ। र यो रात्रिकालीन बजार मेला गर्दाखेरि हाम्रो यो भनेको हाम्रो आन्तरिक पर्यटनलाई नै बढावा दिने उद्देश्यले नै हामीले यो हाम्रो चाहिँ 16 वडाले गर्नुभएको छ। त्यो एकदमै सराहनीय छ।
महानगरपालिकाका उपप्रमुख मञ्जली शाक्य आस्थाज्यू, त्यस्तै गरी नेपाल हस्तकला महासङ्घका अध्यक्ष श्री प्रचण्ड शाक्यज्यू, त्यस्तै गरी ललितपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष आपुलाल अवालेज्यू, हाम्रो ललितपुर महानगरपालिका 16 का सल्लाहकार संयोजक धर्मेन्द्र शाक्यज्यू, हाम्रो पञ्चबज्र बज्राचार्यज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र उपस्थित महिला समितिका सदस्यज्यूहरू, कलाकार साथीहरू, उद्यमी महिला, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन, ज्वजलपा, नमस्ते। आज एउटा महत्त्वपूर्ण दिनको रूपमा, एउटा इतिहास कोर्ने र कोरेको दिनको रूपमा मैले लिएको छु। किन भन्दाखेरि ललितपुर महानगरपालिकाभित्र धेरै कुराहरू भए, धेरै मेलाहरू भए, धेरै जात्राहरू भए, के के भए, कति भए, तर रात्रिकालीन बजारको मेला सुरु भएको छ। त्यो पनि 16 वडाबाट महिला कमिटीबाट सुरुवात भएको छ। यो एउटा चाहिँ हाम्रो लागि एउटा गौरव, एउटा खुसी, एउटा इतिहास कोरेको समय भन्छु म। कहिले पनि कसैले पनि मेटिन र मेटाउन नसक्ने गरी आज 16 वडाले एउटा सुरुवातको रूपमा अब हाम्रो व्यवसाय दिउँसो साँझ मात्र होइन, रात्रि पनि हामी व्यवसाय गर्न सक्छौँ र व्यवसायको वातावरण हामी मिलाउन सक्छौँ, त्यसको लागि व्यवस्थापन गर्न सक्छौँ र त्यसको सुरुवात अब महिलाको पहिलो पाइला भन्छ, सो अनुसार महिलाबाट सुरु भएको छ।
वास्तवमा यो कार्यक्रम हामीले धेरै अगाडि गर्न खोजेको कार्यक्रम भए तापनि समयले अलिकति हामीलाई पछाडि पछाडि धकेल्दै धकेल्दै यो असारको माझमा ल्याइयो। धेरै कुराहरू यहाँ उठ्यो पनि कि यो व्यापार मेला एउटा बर्सातको सिजनमा अथवा असारको मसान्तमा नसुहाउँदो समय अथवा चाहिँ बजेट सक्याउनको लागि गरिएको कार्यक्रम हो कि भन्ने कुराहरू पनि अस्ति पत्रकारज्यूहरूले जिज्ञासा राख्नुभयो। वास्तवमा एक ठाउँबाट हेर्ने हो भने यो कुरा असत्य पनि छैन। समय झरीको छ, असारको समय छ, बजेटको समय छ र पनि हाम्रो विचार, हाम्रो भनाइ, हाम्रो सोचाइ के भन्दाखेरि अलिकति ढिलै भए तापनि राम्रो काम हाम्रो सुरु भएको छ, राम्रो कार्यको लागि थाल्ने भएको छ। यो असार भए तापनि आज जुन किसिमको सुरुवाती पाइला हामीले थालेका छौँ त्यसलाई एउटा हामीले सकारात्मक रूपमा हामीले लिन सक्नुपर्छ। आज एउटा ललितपुरमा हामीले सोचेको एउटा यो अंश शुभारम्भ एउटा श्री गणेशाय नमः मात्र गरेको हो, गणेश पूजा गरेको मात्र हो। अब हाम्रो कार्यक्रम चाहिँ सुरु हुँदै जानेछ। अब हरेक वर्ष हाम्रो हरेक महिना ललितपुरको 16 वडाभित्र कहीँ न कहीँ रात्रि बजारको व्यवस्थापन, रात्रि बजारको मेला हामी व्यवस्थापन गर्दै जानेछौँ। 16 वडाभित्र हाम्रो हस्तकलादेखि लिएर हाम्रो संस्कृतिलाई पनि हामी हाम्रो सम्पदालाई, हाम्रो संस्कृतिलाई, हाम्रो हरेक स्थानहरूको महत्त्वलाई बुझाउने किसिमको कार्यक्रम हामीले राख्छौँ। हरेक ठाउँको पहिचान दिने कार्यक्रम हामी दिन्छौँ र हामीले पर्यटन विकास, हस्तकला विकासको साथसाथै संस्कृतिको विकासको लागि पनि हामी यो कार्य गर्छौँ।
होला यो रात्रिकालीन व्यापार मेला भनेर हामीले सञ्चालन गरिरहेको छौँ। हाम्रो ललितपुर महानगरका प्रमुखज्यूले हमेसा उहाँले हरेक आफ्नो भाषणहरूमा भन्नुहुन्छ कि Patan city does not sleep. हामीले चाहिँ यसको सुरुवात 16 वडाले गर्दैछौँ। यसको श्रेय हाम्रो प्रमुखज्यूलाई पनि जान्छ। उहाँले जुन कन्सेप्ट ल्याउनु भएको छ त्यसलाई साकार गर्नको लागि 16 वडा महिला कमिटीले एउटा पाइला चालेको छ। आज हामीले यो जुन पाइला, यो जुन व्यापार मेलाको कन्सेप्ट कस्तो भयो भने आज अहिलेको समयमा कस्तो छ समय परिस्थिति भने हाम्रो व्यापारहरू सुक्दै गरेको, आर्थिक मन्दीको अवस्था छ, हरेक क्षेत्रमा हामी निराशा भइरहेको अवस्था छ। अब कसरी गर्ने त, हामीले हाम्रो ठाउँको आफ्नो मान्छेहरूको जीवनस्तरलाई कसरी उकास्न सक्छौँ त? एउटा सानो, अब तपाईँहरूले हेर्नुभयो होला, यो हामीले एक हप्ताभित्रमा हामीले डिसिजन गरेर यो प्लानिङ गरेर आज हामी यो मेला लगाउँदैछौँ। यो एक हप्ताको सर्ट पिरियडमा हाम्रो यति उद्यमीहरू, यति धेरै प्रडक्टहरू मैले होला भनेर मैले सोचेको पनि थिएन। मैले पहिला यो जुन व्यापार मेलाको कन्सेप्ट राख्दाखेरि 30-32वटा जति छ, किनभने अरू बेलामा भएको भए हामीले 80वटा के 100वटा पनि राख्थ्यौँ होला, तर यो पानी पर्ने सिजनमा हामीले यो पालको व्यवस्था नगरिकन त्यो फेरि हावातालमा हामीले स्टल लिने पनि कुरा भएन। त्यसै कारणले अहिले 60वटा स्टलहरू छन् र पुरा स्टलमा चाहिँ आफ्नो उत्पादनहरूलाई यति प्रोत्साहन गर्नुपर्छ। हामीले हाम्रो उत्पादनहरू यति राम्रो राम्रो उत्पादनहरू छ, त्यो गुम्सिएर बसेको अवस्था छ। महिलाहरूको यति धेरै प्रडक्टहरू A1 प्रडक्टहरू छन्, चाहे उहाँहरूको ह्यान्डिक्राफ्ट होस् या आफ्नो पकाउने स्किल होस् या हरेक मूर्तिदेखि लिएर हरेक हस्तकला, प्रस्तरकला हरेक छ, थान्कादेखि लिएर सबै छन् यहाँ। इभन हाम्रो वेस्ट म्यानेजमेन्टमा कसरी हामी गर्न सक्छौँ त, वेस्ट हाम्रो बोतलहरूदेखि लिएर त्यसलाई वेस्टेजलाई हामी खेर नफालौँ, त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ भनेर हरेक कुराको सम्भाव्यताहरूको चाहिँ यहाँ एउटा नमुना थलो बनेको छ। जति पनि हाम्रो यसलाई चाहिँ हामी प्रोत्साहन गर्दै लाने हो। यो सुरुवाती चरण हो। मैले हरेक हाम्रो भेटघाटमा हामीले भन्दै गर्छौँ, हामीले महिलाहरूको लागि उकास्नको लागि अहिलेको आर्थिक मन्दीमा हरेक मान्छेहरूलाई यति मुस्किल परिसकेको छ, एकजनाको कमाइले परिवार धान्न गाह्रो भइरहेको अवस्थामा आफ्नो घरधन्दा सकाएर, आफ्नो व्यवसाय सकाएर, आफ्नो पढाइ लेखाइ सकाएर बेलुकाको एक समय भए पनि केही व्यापार गर्ने अवसर प्राप्त किन नगर्ने त? त्यसको लागि एउटा अवसर हामीले सिर्जना किन नगर्ने? स्थानीय सरकारले अब खालि ढल बनाउने, बाटो बनाउने त्यो मात्र होइन, एउटा आय आर्जन गरेर हाम्रो जीवनस्तरलाई उकास्नको लागि पनि हामी के गर्न सक्छौँ, त्यसको लागि अगाडि बढ्नुपर्छ जस्तो लाग्यो मलाई। किनभने यो कोरोना, यो आर्थिक मन्दीपछि हामी धेरै नै पछाडि परिसकेका छौँ, नत्र हामी एकदम समृद्ध, यो 16 वडाको बासिन्दाहरू भनेको एकदम समृद्ध, किनभने आफ्नै उद्योग भएको, आफ्नै हस्तकलाको आफ्नै उद्योग चलाएर बसेको उद्योगपतिहरू हो। तर अब अहिलेको परिस्थितिमा हामीलाई नराम्रोसँग पछारिसकेको छ भनेदेखि हामीले चाहिँ व्यवसायलाई अब कुन रूपमा हामी अगाडि बढाउन सक्छौँ त, हरेक सम्भावनाहरूलाई हामीले खोज्नुपर्छ। यसरी नै हामी 2 दिन आज र भोलि हामी सुरु गर्दैछौँ भने यसलाई हामी कन्टिन्यू गर्दै जानेछौँ। आगामी दिनहरूमा हामी क्यालेन्डर बनाएर नै महिनाको 2 दिन अथवा 3 महिनाको कसरी गर्न मिल्छ, हामी त्यो क्यालेन्डर बनाएर नै गर्छौँ। र यसलाई चाहिँ तपाईँहरूको जुन यो आज सहभागिता देखेँ, यसले चाहिँ हामीलाई धेरै हौसला प्रदान गरेको छ। यति धेरै सर्ट नोटिसमै तपाईँहरू यति धेरै सहभागी भएर आफ्नो प्रडक्ट, आफ्नो क्षमता, आफ्नो खुबी, आफ्नो कलालाई देखाउनलाई जुन तपाईँहरू उत्साहको साथमा लाग्नु भएको छ र रात्रिकालीन व्यवसायलाई हामी प्रमोट गर्छौँ भनेर जुन साथ र सहयोग हाम्रो महिला दिदीबहिनीदेखि लिएर जति पनि हस्तकलाका हाम्रा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले सहयोग दिनुभयो। हाम्रो हस्तकला महासङ्घ, उद्योग वाणिज्य सङ्घदेखि लिएर सम्पूर्णले हुन्छ, हामीले एक मिटिङ कलमा हामी यस्तो यस्तो गर्न चाहन्छौँ दाइ, हामी के गरौँ भनेर उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले गो हेड, हामी तपाईँहरूलाई साथ दिन्छौँ भनेर जुन साथ र सहयोग र हौसला दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हामीले यो रात्रिकालीन व्यवसाय भनेर हाम्रो कन्सेप्ट चाहिँ के छ भने खालि हाम्रो महिलाहरूको उत्पादन मात्र पनि होइन, हामी महिलाहरू कुनै पनि रोजगारीमा आफू संलग्न भइरहेको हुनसक्छ, चाहे आफ्नो लुगा पसल हुनसक्छ, जुत्ता पसल हुनसक्छ, ब्याग पसल हुनसक्छ, मेकअप पसल हुनसक्छ, जुनसुकै व्यापार पनि अहिले किनभने मन्दीको कारणले व्यवसाय त्यति नभइरहेको अवस्थामा तपाईँहरू यहाँ आएर यहाँ एउटा माहौल जम्मा भएको ठाउँमा चाहिँ तपाईँहरूले आफ्नो केही व्यापार व्यवसाय बढाउन सक्नुहुन्छ भन्ने कन्सेप्टको साथमा हामीले यो व्यापार मेला सुरु गरेका हौँ। यो विशुद्ध मेला मात्र होइन, यो चाहिँ तपाईँहरूको व्यापार गर्ने अवसर हो। हामीले चाहिँ एउटा व्यापार गर्ने अवसर सिर्जना गर्ने कोसिस मात्रै हो। साथ छ तपाईँहरूको साथ सहयोग र तपाईँहरूको हौसलाले हामी चाहिँ अब अगाडि बढ्नेछौँ। यो हाम्रो सुरुवाती चरणमा हामीलाई तपाईँहरूले जुन साथ सहयोग दिनुभएको छ त्यसबाट हामी धेरै नै हौसलावादी भएका छौँ र आशावादी पनि भएका छौँ। हामी यो कार्यक्रमलाई अब निरन्तर रूपमा लान्छौँ भनेर प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यति भन्दै यो आजको यो हाम्रो सर्ट नोटिसमै यहाँ पाल्नु भएर आफ्नो व्यस्तताको बावजुद पनि बजेटको सिजन छ, यो बेलामा पनि हाम्रो प्रमुखज्यू मञ्जरी म्याम आइदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई जति पनि सहयोगी हातहरू छन् सबैलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरू सम्पूर्णलाई आज हाम्रो यो हामीले भन्न त फर्मली 9 बजेसम्म भनेका छौँ, तर 10-11 बजेसम्म पनि हाम्रो यो मेला सुरु हुन्छ। म्युजिक चाहिँ 9 बजेसम्म हुन्छ भने 10-11 बजेसम्म पनि हाम्रो व्यापार मेला चाहिँ हाम्रो हुन्छ। यसमा तपाईँहरू सबैजना उत्साहजनक रूपमा सरिक भइदिनुहोस् भन्दै सम्पूर्णलाई म स्वागत गर्दै आजको दिन राम्रोसँग बितोस् भन्दै कामना गर्दै म यहाँ आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नम्बर 16 का आदरणीय अध्यक्षज्यू, हस्तकला महासङ्घका अध्यक्षज्यू, घरेलुका प्रतिनिधिज्यू, त्यसै गरी पर्यटनका प्रतिनिधिज्यू लगायत हस्तकला महासङ्घकै वरिष्ठ उपाध्यक्षज्यू र मञ्चभन्दा तल बस्नुभएको कृषि विज्ञ हाम्रा किरण सर, अमिर सर लगायत सम्पूर्ण उपस्थित। अब यहाँ हामी यता बसेका छौँ, मन चाहिँ उता छ, यता बस्ने उता बस्ने सबैलाई हार्दिक अभिवादन, नमस्कार, जोजोलपा भन्न चाहन्छु। सर्वप्रथम त 16 नम्बर वडा परिवारलाई र महिला कमिटीलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, किनभने महानगरपालिका, यो ललितपुर महानगरपालिका हस्तकलाको हब, हामीले पाटन सिटी डजन स्विप पनि भनिरहेका छौँ र यसपालिकै नीतिमा हामीले एउटा कुरा, एउटा समूह, हामीले धेरै समूहलाई धेरै उद्यमशीलताको तालिमहरू दिइसकेका छौँ, धेरैजनासँग धेरै सिप पनि छ, त्यसकारण यसपालिको नीतिमा पनि हामीले तयारी गरेर एउटा समूह कमसेकम एउटा उद्यम गर्ने चाहिँ वातावरण बनाउनु पर्छ भन्ने हामीले लक्ष्य तथा उद्देश्य लिएका छौँ। र अर्को एउटा महत्त्वपूर्ण हामीले यसपालिको नीतिमा ललितपुर महानगरपालिकालाई हस्तकलाको राजधानीको लागि प्रस्तावित गर्न हामी तयारी गर्छौँ भनेर पनि सुरुवात गरेका छौँ। त्यसकारण यो तिनटै कुरालाई पाटनलाई हामीले पर्यटनको हब बनाउने पनि हाम्रो उद्देश्य छ। प्रत्येक समूहमा एउटा एउटा उद्यमी बनाउने हाम्रो लक्ष्य रहेको छ र सँगसँगै अन्तिम लक्ष्य भनेको ललितपुर महानगरपालिकालाई हस्तकलाको राजधानीको लागि सङ्घ र प्रदेशसँग समन्वय गरेर त्यसको लागि पनि हामीले तयारी गर्ने, यो तिनटै उद्देश्यलाई मिट हुने गरेर वडा नम्बर 16 को महिला समूहले यो वर्षको झन्डै झन्डै अन्तिमतिर अब कार्यक्रम गर्दा गर्दा नभ्याउने पनि हुन्छ, तर कार्यक्रम असल काम, पुण्यको काम या राम्रो काम गर्नको लागि साइट चाहिँदैन, जुनै बेला गरे पनि हुन्छ। र यो राम्रो काम भएरै होला सायद मौसमले पनि साथ दिएको छ। असारको मौसममा पनि पानी परेको छैन, त्यसकारण मौसमले पनि हामीलाई साथ दिएको छ र यो एउटा असल सुरुवात हो। सुरुवात गर्दाखेरि धेरै जसो कुराहरू हामीले पूर्ण रूपमा व्यवस्थित हुँदैन, कतिपय कुराहरू सिक्दै गर्दै जाने पनि हो। तर ललितपुर महानगरपालिकाको विभिन्न उद्देश्यलाई मिट हुने गरेर वडा नम्बर 16 ले जुन यो रात्रिकालीन बजारको सुरुवात गर्ने चाहिँ पहल गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद र आभार। र सम्पूर्ण महिला समूह, सम्पूर्ण उद्यमीहरूले सहभागिता जनाएर यो कार्यक्रम सफल बनाइदिनु भएकोमा यहाँहरू सबैलाई पनि धन्यवाद र बधाई पनि भन्न चाहन्छु। म यसको सुरुवात गर्नुभएकोमा ललितपुर महानगरपालिकाकै तर्फबाट पनि हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। दुई तिनवटा कुराहरू चाहिँ हामीले संस्मरण गर्नुपर्छ, सुरुवात गर्नुपर्छ। कार्यक्रम सुरु गर्दै गरेका छौँ हामीले, कार्यक्रम एकचोटि सुरु गरेर अब यो असल काम टुङ्ग्याउन मिल्दैन, त्यसकारण यो कामलाई अब निरन्तर कसरी दिने भन्ने त्यो निरन्तरताको अपेक्षा पनि वडा नम्बर 16 को महिला समूह र उद्यमीको तर्फबाट हामीलाई आशा र अपेक्षा पनि छ। निरन्तरता गर्नको लागि हाम्रो ठाउँहरू हेर्ने हो भने म बारम्बार भन्ने गर्छु, युरोप जानु पर्दैन, धेरै ठाउँहरू हाम्रो यति राम्रो छ, आधुनिकताले केही चाहिँ बिगारेको अवस्था छ, तैपनि यसलाई मेन्टेन गर्न सकिन्छ। यी ठाउँमा पर्यटक ल्याउने हो भने हामी विश्व बजारमा खोजी गर्न जानु पर्दैन, कनेक्सन गर्ने ठाउँ यहीँभित्रै हामीले गर्न सक्छौँ। त्यसकारण यस्ता बजारहरूले एउटा हामीभित्र घरभित्र लुकेर बसेको उद्यम, हाम्रो सिपहरू र हाम्रो प्रडक्टहरू बाहिर निस्किन्छ र उपभोक्ता र उत्पादक बिचको मिट हुने, एउटा भेटघाट हुने यो जङ्सनको रूपमा पनि हुन्छ। र यस्तै गरेर यो हामीले उत्पादन चाहिँ गरिरहेछौँ, बजार छैन भन्दै गर्दाखेरि हाम्रो आफ्नो व्यवसाय, आफ्नो उत्पादनको समय अवधि छ, तर 5-6 बजे पछाडि चाहिँ हाम्रो जुन फ्री टाइम छ त्यो टाइममा हामीले यो बजारको रूपमा व्यवस्थापन गऱ्यौँ भने उत्पादनको समयलाई पनि हाम्रो असर गर्दैन, हाम्रो अरू पेसा व्यवसाय छ भने त्यसमा पनि असर गर्दैन। र यसलाई चाहिँ कमसेकम अबको लागि चाहिँ फ्राइडे र स्याटरडे 2 दिन मात्रै भए पनि निरन्तर गर्न सक्यौँ भने, निरन्तरता दिन सक्यौँ भने यसले चाहिँ एउटा ठुलो हबको रूपमा, ठुलो बजारको केन्द्रको रूपमा र पर्यटनकै केन्द्रको रूपमा पनि विकास गर्ने सम्भावना रहेको यहाँहरूको माझमा राख्न चाहन्छु। त्यसकारण त्यसको लागि हाम्रो ठाउँहरू यसरी यो टेन्टमा होइन कि हामीसँग भएको ठाउँहरूलाई पनि हामीले युटिलाइज गर्नुपर्छ। धेरै जसो हामी ग्राउन्ड फ्लोरमा बस्ने चलन हाम्रो छैन, कसैको स्टोर हुन्छ, कसैको पसल हुन्छ। त्यसकारण वडाले कहाँ कहाँ चाहिँ हामीले केन्द्र छ ती केन्द्रहरूको तथ्याङ्क निकालेर ग्राउन्ड फ्लोरलाई चाहिँ कमसेकम बजारको हबको रूपमा विकास गर्न सक्यौँ भने आफ्नै सामान राख्न पनि सक्यौँ, भाडामा लगाउन पनि सक्यौँ र एउटा मापदण्ड बनाएर एउटा राम्रो चाहिँ मापदण्डभित्र बसेर हामीले ती बजारहरूलाई सञ्चालन गर्न पनि अत्यन्त जरुरी छ। त्यसकारण सबभन्दा ठुलो कुरा ठाउँको हामीले तथ्याङ्क निकाल्नुपर्छ।
नमस्कार, यहाँको परिचय पाउनु।
नमस्कार, म रमेश श्रेष्ठ, कुज्या महिला समूहको सचिव।
अनि अहिले यो चाहिँ जुन यो रात्रिकालीन बजार आज 16 वडाको तर्फबाट चाहिँ एउटा ऐतिहासिक कदमको रूपमा गरिएको छ पहिलो पटक।
हजुर हजुर,
अनि यहाँहरू चाहिँ यो जुन यो अहिले हामी देखिरहेका छौँ कि ऐतिहासिक कस्तो, यसबारे जानकारी दिनुहोस्।
यो चाहिँ हाम्रो समूहको संस्थापक अध्यक्षज्यूले कलेक्सन गरिराख्नु भएको यो एकदमै पुरानो होइन। त्यो बेला मेसिन सेसिनहरू नभएको बेलामा हातले गरेर आएको, हातको सबै हातको कार्यहरू कि। अनि त्यो बेला चाहिँ अब उयो भयो, शङ्खले घोटेर लाइन बनाउने रे, बनाएर अनि हातले नै सिलाइरह्यो कि सबै। अनि पहिलाको बाजे, अब बाजे बराजु भन्ने यसरी लगाउनुहुन्छ। त्यो बेला त एकदमै पुरानो युगमा केही पनि छैन नि, हाम्रो के मेसिनरी यताउता सबै हातले गर्ने हो नि।
अनि अहिले यस्तै शङ्खले चाहिँ लुगा बनाउन चाहियो भनेर बनाउन सकिन्छ यस्तै गरेर?
त्यही भएर त्यो
त्यस्तो बनाउने मान्छे कहाँ पाउँछ त अब।
त अब गाह्रै हुन्छ होला होइन। अब हामीले अब नयाँ पुस्ताहरूलाई यस्तो, अब हामी त अलिक गयो नि, इनर्जेटिक त्यो छ भने त सकिन्छ होला नि। अब देखाएर हामीले।
भन्दाखेरि यही एउटा ऐतिहासिक चाहिँ जुन तत्कालीन समयमा मेसिनहरू नभएको अवस्थामा हातैबाट पनि यस्तै सुन्दर यति मजबुत लुगा बनाउन सकिन्छ भन्ने एउटा नमुनाको रूपमा यहाँहरूले चाहिँ यो दर्शकहरूलाई, यहाँका मान्छेहरूलाई, लोकल मान्छेलाई अथवा यो मेला भ्रमण गर्नेहरूलाई, आउनेहरूको लागि बुझाउनुको लागि, सम्झाउनुको लागि देखाउन ल्याउनु भएको के उद्देश्यले चाहिँ अहिले
हजुर हजुर हो हजुर हजुर त्यही हो। पुरानो लोप, यो त लोप हुँदै जान्छ, मान्छेहरूले अहिलेको जेनेरेसनले केही पनि थाहै हुँदैन नि पहिलाको, यस्तो पनि रहेछ भनेर हामीले देखाउनलाई,
अनि अब यो बेच्न लाग्यो कि देखाउने मात्रै हो?
देखाउने मात्रै अहिले हामीले कलेक्सनमा राखिरहेको होइन। यो त अब म्युजियम त्यो ऐतिहासिक भयो नि, फेरि गर्न त पोसिबलै छैन, सम्भव छैन।
के के छ यहाँ अहिले यहाँले के के ल्याउनु भएको?
यो दौरा सुरुवाल भयो, त्यो भयो। अनि त्यो यो डोलाई भन्छ होइन, यसको ढाकाको डोलाई, यो सकल ढाकाको। अनि यो चुनरी रे, यो चाहिँ चुनरी अहिले पनि आइरहेछ, तर पहिलाको यो चाहिँ अहिले आइरहेछ।
यो पनि यो सुन्ने त अहिले पाउँदैन?
यो सकल ढाका भयो। यो चाहिँ अलिकति त्यो भयो, के भन्छ यसलाई, डोलाई, अर्को छुट्टा छ त्यो। अब अनि लुगाहरू भयो, यो टाँसको, यो हाम्रो डोलाई हुँदाखेरि यो एकदम प्योर टाँस हो कि, ओरिजिनल टाँस।
ए ओरिजिनल।
अनि यो चाहिँ सकल ढाका भन्छ। यसमा चाहिँ हाम्रो सिनमु जलढाको भन्छ नि, यो जलढाकाको बुट्टा राखिरहेको छ कि, जलढाको छ नि त्यो, त्यो गरेर यो पनि गाह्रै हुन्छ।
ए अहिले यस्तो लाग्ने चलन छैन।
यो अहिले पनि सकल ढाका त लाउँछौँ हामीले।
यस्तो यस्तो
तर यस्तो कार्तिक यस्तो भरेको पाउँदैन।
यो यस्तो कार्तिक भरेको भन्छ यो, त्यो के यस्तो छैन।
अनि यो
यो पनि शङ्खले घोटेको चोलो, यो चोलो, चोलो।
चोलो
अब यो चाहिँ रेशमको भयो नि, अहिले आइसक्यो यो चाहिँ। यो यिनीहरू चाहिँ फेरि डढेर आएको छैन, पुरानै भयो यो। यो टाँस त आउँदै आउँदैन अहिले।
अनि यो यहाँहरूको के संस्था भन्नुभएको थियो?
कुँजा महिला सामुदायिक संस्था
अनि यो संस्थाले चाहिँ गर्ने चाहिँ के, यस्तै सङ्कलन मात्र गर्ने हो कि के गर्ने
होइन। अब हाम्रो त पहिला यो एउटा हाम्रो कलेक्सन चाहिँ एउटा भयो। संस्थाले त अब महिलाहरूको आर्थिक सामाजिक त्यो विकासको लागि त्यो गर्ने काम गर्ने,
देखाएको मात्र
अनि अहिले यो जुन यो रात्रिकालीन बजार सुरु भएको छ 16 वडा, कस्तो लागिरहेको छ?
आर्थिक अब हजुर हजुर एकदमै रमाइलो लागिरहेछ नि हामीलाई। हामीले पनि यसो बाहिर आएर यस्तो देखाउनु पायो, साथीहरू सबैले गरेको, त्यसबाट हौसला मिल्छ नि, यस्तो पनि गर्न सक्ने रहेछ भनेर हामी बाहिर आएर।
अनि यो जुन यो रात्रिकालीन बजार भएको छ, अब हाम्रो परम्परालाई हेर्ने हो भने 6 बजे सुत्नुपर्ने मान्छेहरू, अब रातभरि यसरी पसल खोल्यो भने कहिले सुत्नु?
रातभर त सुत्दैन, खोल्दैन अहिले हामी।
त्यो अब कहिले रात्रिकालीन हो, अब त्यो टाइम मिलाएर सुत्ने, अब रात्रि भनेर अब हामी पालै पालो गर्ने होइन, हरेक हुन्छ नि, उपाय त आउँछ नि, पालै पालो गरेर।
होइन, रात्रिकालीन भन्दाखेरि यो अहिले जुन यो सुरुवात गरेको छ त्यो सही छ।
अब ठिक छ, ठिक छ, एकदम चहल पहल। अब हामी नसुतेर यस्तो गर्न सकिन्छ भनेर उदाहरण देखाउन सक्यो नि।
तपाईँहरू यस्तो ऐतिहासिक सामानहरूको सङ्ग्रह गरिराख्नु भएको छ, साथसाथमा चाहिँ आधुनिकतालाई पनि सँगसँगै लानुपर्छ भन्ने यहाँहरूको सोच हो।
हजुर हो, एकदमै त्यो त त्यस गर्नु पर्यो, समयअनुसार चल्नु पर्यो।
आधुनिकता र परम्परा दुवै एकै ठाउँमा बसेर पनि चल्नु।
यसलाई त अब त्यो शङ्खले घोटेको भनेर भने नि, यसलाई त अब अरू अरू मेसिनहरू प्रयोग गरेर पनि हामीले गर्न सक्छ नि। अब त झन् नयाँ नयाँ धेरै भयो।
अरू केही भन्नु छ?
त्यही अब हामी सबैको, सबै महिला दिदी बहिनीहरूको चाहिँ समुन्नत विकासको लागि अब गर्दै जान सकोस्, अगाडि बढ्दै जान सकोस्, सबैजनाको आर्थिक उन्नति गर्दै जान सकोस् भनेर सबैजना अगाडि बढेर आफ्नो टोल समाज, घर टोल समाज र राष्ट्रलाई एउटा देखाउन सकौँ, हामी पनि यो गर्न सकिन्छ, पछाडि छैन भनेर अगाडि।
धन्यवाद, धेरै धेरै धन्यवाद।
त्यही। हस्।
नां छु खः?
जगतमाया महर्जन।
अले थौं छि थन थ्व छुकिया चाहिँ लागि झायाच्वना?
हजुर, आः थ्व हे थौं छु, जि धाये मवःसा।
रात्रिकालीन
अके हो, थन टेबल खालि दु। झासँ धाःगुलिं तयेत वयाका
थन सुते यातुन छिके
आठन पुलाङ पुलाङ सामान भयाचना मगला थयो थयो न दुखनी ढ्या के नि त वयाचना अले
हजुर मेपिन खन फोकस सामान मिया ढेउ कमाइ ना दोन छिके बेला ढेउ कमाइ जी खन मर्ने छ अले
के चाहिँ के नो का मिखाएर थयो न दुखनी ढ्या तेर्ना वे कि त के चाहिँ के नो मख माक्यो लागि केन्यो लागि ख आ के चाहिँ के असला ठ चुको बछि दैका छे सामान पुलाङ पुलाङ छि भुसा नासेयो वर्तमान यो ब्यायो टक्कै सामान डर कुन्चा ले आ छि त्यो ठा मरिया जग आ अन छठा तया त्यो दो उ ठा मरिया सम्झ दुःख ज्याचौँ ख नसला म्युजियम छे खोले या त ढुका आ ठा मरिया चन या ढेउलो विचार डो ख हजुर आ ट्याउसमे म याजन का नप मल्ला चन
धाबले चाहिँ ढेउै लागि म थौ संस्कृति माकेउ लागि परम्परा केन्यु लागि खोले आज म्युजियम खोले या जे जिउ आज स्थानीय सरकार त मरैला आला चाहिँ आथन स्थानीय निकाय पे झी निर्मल रत्न शाक्यले एकदम धड्डाउ प्रेरणा बिम्पति वडा धायो मगला अले वेक डुब्ले चाहिँ मागे महिनाले
ख धयो ख अन्न धयो डो याना मैले याना
हामीले छिको पनि विचार चाहिँ तो चाहिँ यस्तो घुन्न आचिक्न ठाउँ बया दिल वो सामान्य चाहिँ म्युजियम थेन देखियो इच्छा ए हजुर हजुर उके लागि छिको पनि तयारी नाच्नु टाइम
हजुर इच्छा ढोका हजुर तयारी याना चना ठो अके ठो केने हयो ठो केना हजुर योजना ढोका हजुर हजुर हजुर
यहाँ ठोकेना चाहिँ म्युजियम देखियो छिको पनि योजना एकदम बाङ्गो छिको योजना चाहिँ पुवनमा भिनी कामना यो
आ सकिस्टन धन्यवाद ठो ओली पुवङका बिया दिसा सकिस्टन धन्यवाद हजुर
स्टल व्यवस्थापन यापिन्त दक्सित न छिट याना थाहा बेउली स्टल बिल जिमत के तयत हौसला तय माल करे मिया मिया टकल छुए तय अठि मजनी अले लिपा झिए बबिता वडा सदस्य महिला चाहिँ जिपिन ठोटो साँझ ठो कलेक्सन दुनि धाउले का ख ख ख का वो न ठिकै छ का वो दिमागे म या छौ ठ्याक्कै हले अन तया दुले नत्र व्यापार ढासिन ला सामान्य तयमा चाहिँ टका
दक्षिण धन्यवाद ठन्ठा बिउले ठो शङ्ख खोटेन शङ्ख खोटेन टोपटी पहिला पहिला बुद्ध टिका छुम शङ्ख खोटेन हजुर
जे
टाउ जिन अट्ने ज्या छौ अले अन चाहिँ थोय आकन दुनि वया तैदिसन का टाउले का वन वो अन आइडिया बेउले अन्त न योको धन्यवाद।
हजुर।
मेरो नाम समिता देवी शाक्य हो।
अनि आज यो जुन ललितपुर महानगरपालिका वडा नम्बर 16 को आयोजनामा रात्रिकालीन बजार भएको छ हैन, अनि यो बजारमा यहाँले चाहिँ के को सहभागिता जनाउनु
हामी चाहिँ नि यो हेम्सको ब्यागहरू चाहिँ नि हामीले चाहिँ नि उत्पादन गर्छौँ। अनि यही ब्यागहरू चाहिँ नि हामीले चाहिँ नि बनाएर चाहिँ नि हामीले यहाँ राखेको छौँ। यो चाहिँ हाम्रो आफ्नै प्रडक्ट भयो। यसको चाहिँ नि बनाउने चाहिँ किर्तिपुरमा छ। यो हामीले चाहिँ बनाएर चाहिँ नेपाली उत्पादनलाई चाहिँ अलिकति राम्रो होस् भन्ने हिसाबले होइन, आफ्नै देशमा उत्पादन हुने हेम्सको ब्यागहरू हामीले बनाइरहेछौँ।
स्वदेशी उत्पादनलाई प्रोत्साहन गरौँ भन्ने हिसाबले यहाँ आइदिनु भएको हो।
हजुर हजुर,
अनि अहिलेको यो जुन रात्रिकालीन बजारको अवधारणा 16 वडाले ल्याएको छ, कस्तो लाग्यो?
यो एकदम राम्रो हो। यो महिलाहरूलाई चाहिँ एउटा चाहिँ नि केही गरोस् र केही गर्न चाहिँ नि जस मनदेखि चाहिँ नि चाहना हुनेहरूलाई चाहिँ नि यो चाहिँ एकदमै राम्रो हो होइन। अब कसै कसैले चाहिँ उत्पादन चाहिँ गर्छ होइन, तर त्यसलाई चाहिँ नि बिक्री गर्न नसक्ने अवस्था आउँछ नि, त्यस्तो अवस्थामा चाहिँ नि यस्तो चाहिँ बजारले चाहिँ नि धेरै मार्केट लिएको हुन्छ। त्यही भएर चाहिँ यो धेरै राम्रो छ।
अनि यो रात्रिकालीन बजार उपयुक्त छ कि दिवाकालीन बजार उपयुक्त छ
दिवाकालीनमा चाहिँ नि यस्तो हुन्छ, मान्छेहरू चाहिँ धेरै जस्तो चाहिँ साँझको टाइममा चाहिँ धेरै फ्री हुने भएकोले यो रात्रिकालीन पनि एकदमै राम्रो छ।
भन्दाखेरि अहिले मान्छेको समय अभाव कारणले गर्दाखेरि रात्रिकालीन।
हजुर हजुर हजुर, त्यही नै हो।
अनि अरू केही भन्न चाहनुहुन्छ?
यस्तो चाहिँ टाइम टाइममा चाहिँ नि 16 वडाले जस्तै अरू अरू वडाले पनि गरोस् होइन, सबै महिलाहरूलाई चाहिँ गर्नुपर्छ भन्ने धारणालाई चाहिँ नि वृद्धि गर्ने हिसाबले चाहिँ नि एउटा महिलाहरूलाई उत्साह गर्ने हिसाबले ऊर्जा प्रदान हुन्छ यस्तो मार्केटले होइन। त्यही भएर चाहिँ यस्तो बजार चाहिँ धेरै राम्रो छ।
नमस्कार, यहाँको परिचय पाउँ।
नमस्कार, मेरो नाम नानी शोभा शाक्य हो। हामी चाहिँ यो लक्की सेभेन मसला भनेर न्याखा चोकमा हाम्रो पसल एउटा छ, त्यसैको आइटम हो यहाँ।
अनि यो के के आइटमहरू यहाँ राख्नु भएको?
यहाँ त सबै हामी आफै भुटेर पेलेर सबै प्याक गरेर हामी आफै बेच्छौँ। पिठोहरू पनि छ, त्यो मिक्स साटोहरू छ, मसलाहरू पनि हामी केही मिसावट नगरिकन आफै त्यो सबै आफै पेल्ने, आफै प्याक गर्ने, आफै बेच्ने।
अनि अहिले जुन ललितपुर महानगरपालिका वडा नम्बर 16 जुन यो रात्रिकालीन बजार जुन व्यवस्थापन गरेको आज सुरुवात गरेको छ, कस्तो लाग्यो?
हजुर, राम्रै छ। हामी जस्तो गृहिणीहरूलाई अब होइन ठुलो ठुलो मार्केटमा जान नसकेको अवस्थामा यस्तै पसलहरूले सहयोग पुर्याउँछ हामीलाई।
भन्दाखेरि 16 वडाले जुन रात्रिकालीन बजार सुरु गरेको छ, यसले यहाँहरू जस्ता उद्यमीहरूको लागि चाहिँ फाइदाजनकै छ भन्नु
फाइदाजनकै छ। अब आफ्नो त्यो परिचय पनि हुन्छ होइन। अब बजारसम्म हामी जान नसक्नेहरूलाई हुन्छ नि, हामी अब कन्ट्याक्टहरू हुन्छ यस्तै पसलहरू राखेर।
भन्दाखेरि यहाँबाट चाहिँ यहाँले के आशा गर्नुभयो?
अब भविष्यमा पनि यस्तै यस्तै होस् होइन, हाम्रो गृहिणीहरू सबैलाई फाइदा होस्, सबैको अब रोजगारी बढोस्, त्यही।
अनि अब ललितपुर महानगरपालिका 16 वडा जुन अहिलेसम्म कसैले नगरेको रात्रिकालीन बजारको सुरु गरेको छ, के भन्न चाहनुहुन्छ?
हजुर धेरै धेरै धन्यवाद। अब 16 वडा त हाम्रो नमुना वडा जस्तै छ नि, हामीलाई सबैलाई थाहा छैन। भविष्यमा पनि यस्तै राम्रो काम गर्न सकोस्, शुभकामना छ उहाँलाई पनि।
नमस्कार।
नमस्ते, मेरो नाम रमिका बज्राचार्य।
यहाँको परिचय पाउँ।
म चाहिँ रत्नाकर उद्यमी महिला समूहको चाहिँ अध्यक्ष हो। हामी चाहिँ हकबाल वडा नम्बर 16।
यहाँ एउटा महिला समूहको अध्यक्ष पनि हुनुहुँदो रहेछ, होइन?
हजुर हजुर।
उद्यमी समूह। अहिले यो ललितपुर महानगरपालिका वडा नम्बर 16 जुन रात्रिकालीन बजारको व्यवस्थापन गरिएको छ, सुरु गरिएको छ आजबाट, त्यसलाई के भन्नुहुन्छ?
एउटा त अब राम्रै हो, महिलाहरूलाई प्रमोट गर्ने एउटा ठाउँ हो होइन। तर गर्न त गरेको ठिकै छ, तर अलिकति चाहिँ मिलेन कि यो रात्रिकाम भनेर अलिकति मिलेन। दिनभरि गरेको भए चाहिँ अलि हामीलाई हुन्थ्यो, राति भयो होइन। त्यही भए पनि फेरि 2 दिन फेरि डिसाइड भएको पनि हिजो मात्रै, अनि त्यही भएर हामीलाई अलिकति व्यवस्था मिलाउनलाई नै गाह्रो के।
भन्दाखेरि हतार भएर
हतार भयो नि, अलिकति हतारै भयो नि। अलिकति एक हप्ता जति टाइम दिएको भए चाहिँ महिलाहरूले आफ्नैले प्रडक्ट गरेर आफैले त गरेको हो होइन, तैपनि अलिकति टाइम भयो भने सबैलाई मिलाउन मिल्छ नि त। स्थल भनेको ख्याल गर्ने होइन, होइन, आफ्नो प्रडक्टहरू मासमा देखाउने हो, अनि त्यही अनुसार कन्ट्याक्ट पनि हुन्छ, व्यापार पनि हुन्छ, महिलाहरूको आर्थिक अवस्था पनि राम्रो हुन्छ। तर यो चाहिँ अलिकति गरेको चाहिँ ठिक छ, महिलाहरूलाई प्रमोट गर्ने हो, तर चाहिँ अलि हतार भएछ।
अलि व्यवस्थित रूपमा अलि चाहिँ सबैसँग छलफल गरेर गरेको भए राम्रो हुन्थ्यो भन्न खोज्नुभयो।
अब छलफल त हिजो गरेको थियो होइन, अब त्यही हो। अब एक हप्ता अगाडि चाहिँ दिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो कि।
व्यवस्थित अझ चाहिँ भव्य हुन्छ भन्ने,
भव्य पनि राम्रो हुन्छ, सभ्य पनि हुन्छ, भव्य पनि हुन्छ नि।
फेरि यस्तो पनि भयो नि, अहिले त यो पहिलो कार्यक्रम भयो, पाटनका वडाहरूलाई हेर्ने हो भने यो पहिलो चाहिँ योजना भयो जसले चाहिँ रात्रिकालीन रूपमा चाहिँ बजारको व्यवस्थापन गर्नुपर्छ है, गर्न सकिन्छ है भन्ने अवधारणासहित यो कार्यक्रम गरेको छ। त यसले चाहिँ फाइदा गर्छ जस्तो लाग्छ?
अब हेरौँ, अब फाइदा गर्छ कि फाइदा गर्दैन, अब भर्खर सुरु भइरहेछ होइन, भोलि भनौँला नि त यसको फाइदा छ कि छैन, बेफाइदा छ कि छैन होइन।
भन्दाखेरि अहिले यो कार्यक्रमबाट यहाँहरू खुसी नै हुनुहुन्छ?
अब खुसी नै भन्नु पऱ्यो नि, अझ व्यापार राम्रो भयो झनै खुसी हुन्छ होइन। यत्रो भारी भारी बोकेर आउनुपर्छ होइन। अब अलिकति व्यापार हामीले महिला समूह हाम्रो उत्पादनीय झोल साबुन होइन, हार्पिक, फिनेल, डल्लो साबुनहरू यो सबै हामीले हातैले बनाएको हो। अब बनाएको भएको चाहिँ हाम्रो चाहिँ उत्पादन 3-4 वर्ष भइसक्यो हामीले यो क्रम सुरु गरेको, हामीले चाहिँ रोकेको छैन।
अनि भन्दाखेरि यहाँले उत्पादन गरेको सामान अहिले बजारमा गइरहेको छ?
बजारमा चाहिँ हाम्रो स्थानीय बासिन्दाहरूलाई, पसलमा चाहिँ हामीले अब प्यान दर्ता गर्नुपर्छ यसो त्यसो भन्छ, त्यो चाहिँ अहिले हामीले हालसाल चाहिँ दर्ता गरिरहेका छौँ। अब बिस्तारै हामी चाहिँ मार्केटमा चाहिँ जान्छौँ हामी, त्यो चाहिँ हाम्रो लक्ष्य छ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा अब महिलाहरूको प्रडक्ट राख्नु भएको छ, महिलाहरूको सबैको आय स्रोत राम्रो होस् होइन, धेरै उत्पादन गर्न सकोस्, त्यही हो।
हनेबहःपिं स्वकुमि भाजु मय्जुपिं, नकतिनि स्वये हे दिल स्वये हे बिज्यात यल महानगरपालिका वडा नम्बर 16 न्ह्यब्वःगु अथवा आयोजना याःगु ग्वसाः ग्वःगु रात्रिकालीन निन्हुया बजारया झल्को व थ्व बजारया उपलब्धि व थ्व रात्रिकालीन मेलापाखें फाइदा गज्याःगु जुइ व बेफाइदा गज्याःगु जुइ धइगु बारे स्थानीय व्यक्तित्व, उद्यमी व आयोजक खलःपिनिगु पाखें नं झीसं न्यने धुंकूगु जुल। जिं न्हाचः नं धया कि छता खँ झीसं छु थुइकेमाः धकाः धाःबलय् आधुनिकताया नामं झीगु परम्परा व संस्कृतियात स्यंकेगु पाखे झीपिं वने मज्यू। थुकिया पाखें नं सतर्क जुयावनेमाः। उकिं आधुनिकता व परम्परायात जोडे यानाः न्ह्याःवने फत धकाः धाल धाःसा जक हे झीगु जीवनय्, झीगु समाजय्, झीगु देय्‌यात समृद्धि व सुख शान्ति हये फइ। मखुसा लय्‌लय्‌लय् वनाच्वन धकाः धाल धाःसा देय् झन हे स्यनावनीगु सम्भावना, समाजय् विकृति व विसंगति बैले जुयावइगु चिजयात नं वाचय् माःगु दु। अय्‌जुयाः यल महानगरपालिकापाखें 16या थ्व गुगु पलाः खः, थ्व छगू न्हूगु पलाः अथवा छगू आँट खः, ठुगु आँटयात सकिया सराहना यामा ढगा टाल्लासा ठजागु ज्यापाखे यलन रात्रिकालीन बजाए लागि छगु उपयुक्त ठ्या ख थनेपे जनता न तयार दुढगा ढैगु न केना चंगु दु। एज्या ठिपि थीथी खयात वाच्याका स्थानीय सरकार, प्रदेश सरकार व नेपाल सरकार ठुके पाखे पला न्याकी तैगो पलसा कासे थौयागो ठुगु ज्याजो पाखे जी ज्याजो न्याकामी बिसन्तर साकेनम बेरकाइ गुजुला लेपैगो बे हाना नप्ला वे जी अबले तक त बेर बिया दिस बेर बिया बिजो जोजलोपा। नमस्कार।